अफिसियल च्यानलमा। अनि आज चाहिँ म तपाईँहरूलाई है के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ आज मैले चाहिँ त्योभित्र यसो सामानहरू मिलाउँदै जाँदाखेरि होइन, त्यहाँनिर टक्कसँगले एउटा गोद्रेजमा चाहिँ टक्क यो वालेट भेटेँ क्या। यो वालेट चाहिँ एकदम पुरानो वालेट है। अनि त्यसमा यो पनि छ एउटा, यो सँगै रहेछ क्या। यसमा चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ एकदम पुरानो पुरानो पैसाहरू कलेक्सन गरेको छौँ हामीले। अनि पुरानो पैसा अनि नयाँ के अरे पैसामा पनि कतिवटा चाहिँ यसमा चाहिँ कतिवटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट पैसाहरू हुन्छ नि, जस्तै अब कुनै एउटा बर्थडेतिर, दिवालीतिर, के केतिर दिएको पैसाहरू चाहिँ यसमा कलेक्सन गरेर राखेको छ होइन। के कस्तो छ तपाईँहरूलाई देखाउनु गइरहेको छ साथीहरू, हेर्दै गर्नु होला, लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। अब चाहिँ मैले यहाँ खोलेँ है। यसमा चाहिँ तपाईँको यहाँ रहेछ, यस्तो छ यहाँ होइन। यसमा चाहिँ तपाईँको यो 500को नोट पनि रहेछ, यो कहिलेको हो?
यो अस्ति तिमीले ल्याइदिएको ड्युटीबाट आउँदा दिवालीको भाग। नानीलाई 500, मलाई 200।
म चाहिँ अब दिवाली बर्थडेमा चाहिँ होइन, घर मसँगै नभए पनि म ड्युटीमै भए तापनि उनीहरूलाई धेरै नसके पनि अलिअलि 500, कोही बेला 200 है, त्यस्तो त्यस्तो पैसा राखिराखिदिन्छु नि त नानीहरू आमालाई होइन। त्यो भएर अब चाहिँ म तपाईँहरूलाई यो देखाउनु गइरहेको छु। यसमा चाहिँ एकदम पुरानो पुरानो पैसा पनि छ है साथीहरू हो। सबभन्दा पहिला चाहिँ म तपाईँलाई देखाउँछु, यो चाहिँ 2 रुपियाँको नोट है। यो पनि एकदम पुरानो पैसा, यतापट्टि बाघको यो भएको, यो पनि पुरानो पैसा रहेछ होइन, 2को नोट। अनि अर्को छ एउटा चाहिँ यो फेरि 10को नोट, यो पनि कालो 10को नोट है, एकदम पुरानो छ यो पनि, रिजर्भ ब्याङ्क अफ इन्डिया है, पुरानो है। अनि त्यसको बादमा यो 20को नोट, यो त कति तपाईँहरूले देख्नु पनि भएको होला, यो साह्रै पुरानो चाहिँ होइन तर पनि पुरानै हो है, 20को नोट। यो चाहिँ मेरो फर्स्ट स्यालेरीको पैसा रहेछ क्या यो चाहिँ। यो चाहिँ म पहिला 2000 कति?
लेखेको मलाई फर्स्ट स्यालेरी 13, 2013।
थर्टिनमा, 2013मा भर्ती भएर है, म माथि अब के अरे फर्स्ट स्यालेरी पाएको भनौँ न, मैले 200 कति रुपियाँ पाएको थिएँ। त्यसमा चाहिँ यो पैसा पनि रहेछ है, एउटा चाहिँ फर्स्ट स्यालेरी लेखिरहेछ। यो पैसा चाहिँ मैले ल्याएर घरमा दिएको थिएँ है, यो राखिरहेछ।
त्यति बेला म गर्लफ्रेन्ड थिएँ।
यो चाहिँ भ्यालेन्टाइनको पैसा रहेछ फेरि, 14/2/2015 भ्यालेन्टाइनको रिमेम्बरको लागि राखेको छ, भ्यालेन्टाइनको रहेछ यो चाहिँ है।
रिमेम्बरको लागि राखेको थिएँ।
त्यति बेला अब सँगै त हामी कहिले पनि हुँदैन भ्यालेन्टाइन र बर्थडे भन्नेतिर होइन, दसैँ दिवालीमा कहिले पनि भएको पनि छैन अहिलेसम्म, तर राखेको रहेछ होइन। यो दिवाली 2021को रहेछ है, 2021 दिवाली। यो पनि 20को नोट है। यो यसमा के को हो हुनु चाहिँ यसमा के पनि लेखेको छैन, त्यस्तैको होला।
लेखेको छुइनँ, दसैँ दिवाली त्यस्तै केसको हो।
यो दुईवटा पैसा चाहिँ यस्तो प्रिसियस पैसा हो होइन। यो चाहिँ मैले हाम्रो ट्रेनिङ सकेर लास्ट क्याम्प फायर भन्छ है, मैले ट्रेनिङ सकेर 2014मा है, क्याम्प फायरको टाइममा चाहिँ लास्ट एउटा जोस रन थियो क्या हाम्रो। जोस रनमा चाहिँ मैले है यो फर्स्ट भएर एउटा चाहिँ मेरो एकजना साथीले दिनुभएको, एउटा चाहिँ मेरो यहाँ जोस रन पनि लेखेको छ है, यसमा पनि लेखेको छ।
लेखेको पनि छ। जोस रन, जोस रन। पैसा पनि त कस्तो के भयो यो पैसा त नि, के उयो पुरानो भयो त।
यो एकजना मेरो प्लाटुन हुँदाखेरि यो दिनुभएको है, अहिले साफ हुनुभएको छ। र यो चाहिँ एकजना साथीले दिनुभएको थियो, अहिले उहाँ हुनुहुन्न। यो 150 रुपियाँ पैसा मैले त्यति बेला फर्स्ट भएर रनिङमा कति 21 किलोमिटर कि कतिको किलोमिटरको जोस रनमा फर्स्ट भएर दिनुभएको यो चाहिँ। यो चाहिँ दिवाली 2016 रहेछ हो, 2016को रहेछ यो है। यसमा चाहिँ लेखेको छैन, यो पनि त्यस्तैहरू होला, दिवाली के के को होला।
मैले पनि त्यस्तै दिवाली केसको लेख्नु भुलेको मैले।
यसमा चाहिँ यो पनि एउटा पुरानो 10को नोट है, यसमा चाहिँ असुल लेखेको रहेछ हुनु चाहिँ हो। यो पनि केमा राखेको थियो होला सायद मैले, पुरानो पैसा रहेछ यो। यो 5को नोट, अब यो पनि हराइसक्यो लगभग लगभग अहिले है। यो अघिको 2को नोट अलग टाइपको थियो, यो हेर्नुहोस् फेरि यो अझै पुरानो होला सायद, यो अलग्गै छ। यो चाहिँ 17 मे 2010 मन्डेमा राखेको रहेछ है, यहाँ लेखिरहेको छ है
यस्तो पुरानो पुरानो पैसाहरू राख्नु चाहिँ पुरा मन पर्थ्यो नि त मलाई।
कलेक्सन, त्यही भएर पनि राखेको रहेछ है यो चाहिँ।
मेरो हबी थियो नि त स्ट्याम्प कलेक्सन।
यो चाहिँ अब यसमा चाहिँ के लेखेको छैन, यो केमा थियो होला होइन।
स्ट्याम्प पनि यति बेला कलेक्ट कता कता पुगेर पो त अब पुरा हुन्थ्यो।
यो पनि पुरानै पैसा हो 10को है। अब तपाईँहरूलाई यो देखाउँछु, यो पैसा चाहिँ एकदम पुरानै हो यो पनि, हेर्नुहोस् न यो 10को नोट, यो अचम्म टाइपको, यो त कति प्रायःले देख्नु भएको पनि छैन होला यो त। ए यस्तो छ पछाडिपट्टि चाहिँ कति आयो। ए।
पुरानो पैसा है। यो 5को नोट पनि पुरानै पैसा हो होइन। यो पनि अहिले त्यति साह्रो देखिन्न है, निकै भयो यो पनि। अब पैसाहरू यो पनि हराउँदैछ बिस्तारै बिस्तारै। यिनीहरूको यो चाहिँ कहिलेको हो, यो कहाँ लेखेको हुन्छ खै थाहै भएन क्या। अनि यो चाहिँ 100 रुपिस, यो 100 रुपिस पनि पुरानो नोट है। अब त यो पनि सायद हतपत भेटिँदैन है, पाउँदैन अब यो पैसाहरू पनि, एकदम पुरानो पैसाहरू।
पाउँदैन हौ। त्यति बेला कलेक्सन गर्दाखेरि आफूले इच्छा गर्दाखेरि पाउँदो पनि रहेछ यस्तो पैसाहरू।
यो चाहिँ 1 रुपियाँ, यो चाहिँ 1 रुपियाँ हो है।
कसले को कसले दिन्थ्यो।
यो पनि पुरानै पैसा, 1988को रहेछ यो चाहिँ, यहाँनिर लेखेको हुँदो रहेछ 1988।
कहाँ लेखेको रहेछ? ए 1 रुपियाँमा लेखेको रहेछ। नेपालको पनि देखाइदिनु न नि।
यो चाहिँ 21/12/2012को रहेछ, 21/12/2012मा राखेको पैसा रहेछ यो चाहिँ हो। यसमा चाहिँ सिग्नेचर पनि मेरै रहेछ यहाँ मुनितिर। यो पनि 1 रुपियाँ नै रहेछ। यो चाहिँ 1985 सालको रहेछ 1 रुपियाँ। पहिला पहिला त्यस्तो 1 रुपियाँ 2 रुपियाँहरू धेरै हुन्थ्यो है, आजकल चाहिँ अब पाउँदैन है। यो चाहिँ रहेछ 1990, आम्मामा म जन्मेको सालको रहेछ नि यो त, 1990 सालको, म जन्मेकै सालको पैसा रहेछ। भनेपछि म जति वर्षको भयो यो पनि त्यति नै भयो। सब भयो। यो चाहिँ उयसको के भन्छ, नेपालको पैसा रहेछ है, नेपालको रुपियाँ 5, यो पनि 5 रुपियाँ रहेछ नेपालको है।
अलिकति देखाउनु न। चल्छ होला नेपालमा त अहिले पनि पैसा।
यो पनि चल्छ होला सायद नेपालतिर त अहिले पनि। यो चाहिँ 5 रुपियाँ रहेछ। यो चाहिँ कहिले हो पनि, कसरी कहाँबाट आयो हो। यो चाहिँ 50 रुपियाँ। अब यो पैसाहरू चाहिँ पहिला हामी स्कुलहरू पढ्दा चाहिँ पुरा थियो क्या यो पैसाहरू चाहिँ। अब अहिले चाहिँ उयो भइसक्यो, के भन्छ, हराइसक्यो यो पनि है। 2025को रहेछ सायद यो, ए 25मा राखेको कहाँ होइन,
कहाँ हो यो, कहिले राखेको यो?
कहिलेको पैसा पनि के को यहाँ लेखेको यहाँ 50को बुम भनेको होला सायद, के को रहेछ हो। त्योभन्दा अझै बुढो त यो होला फेरि।
म स्कुल कलेज पढ्दादेखिकै कलेक्ट गरेको यस्तो पैसाहरू त।
पहिला चाहिँ तर यो पैसा पुरै थियो, हामीले थाहा पाउँदाखेरि चाहिँ मैले हेरेको यो पैसा चाहिँ पुरै थियो क्या। यो अघिको त्यो 100को नोटहरू चाहिँ अलिक कम्ती नै हो होइन, यो चाहिँ पुरै थियो। तर अब चाहिँ यो पनि छैन।
एउटा खालको 50 रुपिसको नोट थियो, त्यो छैन रहेछ है हाम्रोमा। ए त्यो अघि त्यो जसरनको।
अनि यो पनि सेम त्यही पैसा नै हो यो पनि है। अब यिनीहरू सबै पहिला पहिला त्यो यस्तो क्या उयो लगाएर दुलो भएको हुँदा पनि सिल लगाएर क्या, अहिले त्यस्तो त लगाउँछ नि त होइन। पहिला यिनीहरू ट्यापमै सिल हानिदिन्थ्यो नि त।
अहिले त टेप लाउँछ नि त।
यो चाहिँ के को रहेछ भन्दाखेरि चाहिँ तपाईँको best of luck of your के हो यो फ्युचर लाइफ,
ए यो मैले साथीहरूलाई मेरो कलेजमा,
सुजाता खतिवडाले दिनुभएको ए लेखेको रहेछ, एकपट्टि लेखाएको रहेछ। एकपट्टि good luck for your future Chandan
अर्को चाहिँ मेरो अर्को साथी Chandan Pradhan,
प्रधानले लेखेको रहेछ है, दुईवटा लेखेको रहेछ है यो चाहिँ 5को नोटमा।
दुईजनाले लेखेको, लास्ट कलेजको लास्ट इयरमा लेखेको यो
अनि यो चाहिँ फिलहाल भर्खरै मात्रै हिजो अस्तिको लेटेस्ट कति 2025को दिवालीको चाहिँ मैले राखिदिएको थिएँ है, म ड्युटीमा हुँदाखेरि त्यो पनि यहाँ राखेको रहेछ है।
दसैँ।
अनि त्यस्तै गरेर यो नयाँ नयाँ पैसाहरू है, यो के भन्छ 500-500को नोटहरू चाहिँ यो पनि अब के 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 केमा राखेको पैसा चाहिँ उसले यति भेला पारिसकेको रहेछ होइन। तर मलाई पनि थाहा थिएन थिनु चाहिँ, तर मैले
देखायो भने त सक्छ, बरु देखाए नदेखाइराख्यो भने त।
अघि अचानक भेटेर हो, अनि त्यहाँदेखि चाहिँ मैले यो के हो भनेको त पुरानो पुरानो पैसा कलेक्ट गरेको छु मैले भने त्यस भयो, त्यही कारणले चाहिँ मैले यो भिडियो बनाएको है त।
त्यो चाहिँ दसैँहरूको पैसा हो नि, दसैँ दिवाली अरूहरूले दिएको ब्लेसिङ्स। चामल पनि छ राखिरहेको।
त्यस्तो के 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 गरेर जम्मा गरेर चाहिँ यति छ यो पैसा चाहिँ हो, कति रुपियाँ छ त्यो चाहिँ थाहा भएन है। अब यो पुरानो पैसाहरू अब यसमा
यो काउन्ट पनि नगरे पनि हुन्छ यो पैसाहरू, भ्यालुलेस हो, राख्नुपर्छ यो पैसालाई।
अब यो त सकियो यसको। अब तपाईँहरूलाई
करेन्सी सक्यो, अब कोइनको छ टर्न।
अब यसको सकियो होइन, यो क्लोज भयो। अब यो चाहिँ यो पनि पुरानै मैले कलेज पढ्दाखेरि बोक्थ्यो यो, त्यति बेलाको हो यो, झन्डै यो भयो होला अब 19, 20, 30 वर्ष, ए 25 वर्ष जस्तो भयो होला।
वालेट पनि त कति माया लाग्दो छ मेरो। कति हुन्छ 2012 13।
अब यसमा चाहिँ फेरि तपाईँको उयो छ,
त्यसको पर्स, त्यसको झन् पर्स देखायो न पहिला नै, अब मेलातिर सानो नानीहरू हुँदा फेरि मेलातिर किनेको मेरो पर्स।
अब यहाँ चाहिँ कोइन छ है।
कस्तो थियो होला वालेट पनि।
यहाँ देखाउँ त, यहाँ कोइनमा चाहिँ म सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई कतिबाट सुरु गर्छु भन्दाखेरि चाहिँ यो कति पैसा हो?
2 आना।
2 आना। अब 2 आना भनेको चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होला होइन, यो 2 आना पैसै हो। यो
हातले यसो गरेर देखाउनु न, देखेको छैन। पछाडि ब्याक गर्नु न हात। यसरी हो, यसरी यसरी, एउटा हात यसरी ब्याक गरेर।
यसरी चाहिँ कसरी हुन्छ हौ, अब यसो गऱ्यो भने मात्रै हुन्छ यो एकछिनमा है। ए
हुँदैन रहेछ नि।
यो चाहिँ 2 आना हो होइन। यसलाई चाहिँ मैले देखाउनु तपाईँहरूलाई धेरै कोसिस गरेँ हो। 2 आना हो, यसमा चाहिँ यस्तो टाउको भएको हुन्छ नक्सा, 2 आना रहेछ है। अब यसमा पुरानो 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 2 आनाभन्दा माथि बुझ्नु कति पैसा हुन्छ?
त्यो उयोतिर हालेको छु नि त हामीले,
2 आना भन्दा 1 पैसा, ए 1 पैसा थियो, त्यो 1 पैसा चाहिँ हामीले उता उसमा राखेको छौँ होइन। त्यो चाहिँ अब त्यहाँ देखाउनु पनि मिल्दैन, उता छ त्यो हो।
निकाल्नु हुँदैन त्यो।
त्यसको भन्दाखेरि माथिबाट चाहिँ अब तपाईँको 10 पैसा, यो चाहिँ तपाईँको 10 पैसा है। यो कस्तो पैसा अब देखिँदैन।
ब्याक साइड पनि गर्नु।
यो चाहिँ 10 पैसा, यो चाहिँ तपाईँको 1989, मभन्दा 1 वर्ष दाजु।
त्यो अर्को त्यो 2 आना जस्तो कतिको?
यो त झन् अब कतिको हो भने 1904को रहेछ यो चाहिँ,
आमामा,
1904को पैसा रहेछ यो चाहिँ है। 1904 भनेको अब हामीभन्दा त कता कता ठुलो अगाडिको पैसा।
इन्डिया इन्डिपेन्डेन्स हुनुभन्दा पनि अगाडिको।
यहाँ अर्को पनि छ 10 पैसा, यो चाहिँ तपाईँको रहेछ 1996को रहेछ है। यो चाहिँ 1996को रहेछ। अरू छ तपाईँको 10 पैसा, 10 पैसा, 10 पैसा।
देखाउनु जानु नसक्नु।
यहाँ चाहिँ एउटा फेरि यो चाहिँ सिल्भरको पैसा क्या, पहिला पहिला चाहिँ सिल्भरको 10-20 पैसा पाउँथ्यो नि, यो चाहिँ सिल्भरको। यो चाहिँ छ तपाईँको 1988मा चाहिँ यस्तो हुन्छ है 10 पैसा चाहिँ,
यसो चाँदीको 1 रुपियाँ पनि थियो मेरोमा, त्यो पनि हामीले उयसमै लगायो जस्तो लाग्यो।
1988। त्यसको बादमा छ यो 50 पैसा चाहिँ तपाईँको 8 आना।
8 आना।
यो 8 आनाहरू हामीले पहिला चाहिँ पुरा चलाउँथ्यौँ क्या, यो 8 आना, यो 10 पैसा, अर्को के अरे 25 पैसाहरू पुरा चलाउँथ्यो। यो पैसा चाहिँ हामीले क्या भेट खोज्दै जम्मा गरेर होइन, 10वटा बनाएर 10 पैसा, योभन्दा अलिक ठुलो पनि हुन्छ एउटा, भेला गरेर चाहिँ हामीले त्यो अन्डा मिठाई कोक्लिसहरू खान्थ्यो क्या पहिला, कोकिसहरू हुन्छ नि त्यस्तोहरू खान्थ्यौँ है हामीले पहिला।
हामीले ढुङ्गा मिठाई
ढुङ्गा मिठाईहरू पनि पाउँथ्यो अलिअलि, हामीले अन्डा मिठाई भन्थ्यौँ, अन्डा मिठाई त्यो आजकल पनि पाउँदैन त्यो। त्यति बेला त्यहाँबाट पछाडि पछाडि चाहिँ बिग बिग बुमर के के भनेर आएको थियो होइन, यस्तोहरू चाहिँ किनेर खान्थ्यो पहिला यो 8 आनाहरू।
अन्डा सेपको सानो सानो होइन,
यो त 8 आना त निकै ठुलो नि, अब 50 पैसा भनेको त धेरै हो नि, यो त 10 पैसा, यहाँ कहाँ 50 पैसा हो। यो चाहिँ 25 पैसा रहेछ, यो पनि हामीले के चलाएको पहिला पहिला 25 पैसा है, तपाईँहरूले पनि चलाउनु भयो होला पुरानो पुरानो, मैले चाहिँ नयाँहरूलाई त थाहा पनि छैन है। यो चाहिँ तपाईँको 1988को रहेछ है, यो चाहिँ 1988को रहेछ है। त्यसको बादमा चाहिँ आयो ठुलो खालको 1 रुपियाँ, यो खालको 1 रुपियाँ आएको थियो क्या, 1976को रहेछ यो, के को त्योभन्दा बुढो पो रहेछ।
योहरू 1 रुपियाँहरू मैले देखेको थिइनँ नि, तर मैले कहाँ कता कताबाट
यो पुरानो पैसा यो पनि 1976को रहेछ यो है। यो छ तपाईँको 1975को रहेछ, अझै त्योभन्दा पनि पुरानो रहेछ। यो रहेछ तपाईँको 1979को है, 79, 76 र कतिको थियो, त्यस्तो त्यस्तो रहेछ है आसपासको तिनवटा है, एक एक रुपियाँको यो होइन।
कुनै कति यो त झन् यो
त्यसको बादमा छ यो पनि 50 पैसा, निकै पछाडिको पैसा हो यो चाहिँ, 2002को रहेछ यो चाहिँ, 2002को रहेछ हो।
ए 8 आना त पछिसम्म चल्थ्यो नि है।
अन्त भर्खर त बन्द भएको अस्ति यो त, यो 2000को रहेछ, यो पनि 8 आनै हो होइन। यो पनि रहेछ 1999को रहेछ, यो चाहिँ 1999को 8 आना रहेछ।
अझै धेरै कोइनहरू थियो मेरोमा यस्तो पुरानो पुरानो।
यो चाहिँ निकै पुरानो रहेछ, यो चाहिँ म समयको रहेछ, 1990को रहेछ 8 आना है।
92को एउटा पनि भेटेको छैन, 1992को।
छैन, यो 2002को रहेछ। अब यसको अलावा यहाँ छ एउटा अझै पुरानो पैसा, यो चाहिँ तपाईँको कति रुपियाँ हो, यो चाहिँ मैले यहाँ मेटिसकेको छ यो चाहिँ हो। यो चाहिँ चाँदी के अरे ताँबाको पैसा छ। यो ताँबाको पैसा भनेपछि यो पैसा निकै अलिकति उयो नै होला, किम्ती पैसै होला है।
यो पनि तामाको रहेछ। यो त्यो अघिको जस्तो त्यो के अरे दुवानामा त्यो जो नक्सा भएको राजाको नक्सा थियो टाउको, त्यही राजाको टाउको छ यसमा पनि छनु चाहिँ, तर यो चाहिँ पुरै पेटिसकेको रहेछ है। अनि
मेरो स्ट्याम्पहरू पनि कता कता पुगेर त नभए स्ट्याम्पको पनि यस्तो गर्दा हुन्थेछ नि।
यो 1 रुपियाँ पनि छ मेरोमा,
सेट बिस्तारै।
यो 1 रुपियाँ पनि छ। यो 1 रुपियाँ चाहिँ नेपालको 1 रुपियाँ हो है, रुपियाँ कि रुपियाँ हो यो, 1 रुपियाँ नेपाल हो।
1 रुपियाँ।
यो चाहिँ यो पुरानो खालको यो पनि छ है।
नेपालकोहरूलाई थाहा छ कि छैन यो अहिले? नेपालमा चल्छ कि चल्दैन?
नेपालको पैसाहरू पनि छ पुरानो पुरानो। यो 2 पैसा होला हो,
2 रुपियाँ होला हौ।
2 रुपियाँ रहेछ है। यो चल्छ कि चल्दैन अहिले, यो रहेछ।
नेपालको त कति तिमीले पनि दिएको छौ मलाई उताबाट ट्राभल गर्दाखेरि।
यो 5 रुपियाँ रहेछ, नेपालको 5 रुपियाँ हो, पुरानो पैसा यो पनि। यो 2 रुपियाँ रहेछ। यो चाहिँ गोरु जोत्दै गरेको नक्सा भएको हो है, पुरानो पुरानो यिनीहरू सबै। यो पनि सेम गोरु जोत्दै गरेको, यो पनि सेमै रहेछ हो,
रेस्ट अफ त झन् नेपालकै रहेछ बेसी त।
यो पनि सेमै रहेछ। 2 रुपियाँ पुरा रहेछ हौ, यो पनि 2 रुपियाँ रहेछ।
तिमी एक कुनै कहाँनिर त्यो नेपालको बाटो पनि ट्राभल गर्थ्यौ नि,
हामी हिँडेको पहिला उयसबाट के अरे
कुन चाहिँ जग्गामा हुँदाखेरि हौ?
लखनऊ हुँदाखेरि पनि हिँडेको, जोकमुनीबाट हिँड्थ्यो, जोकमुनीबाट हामी यता आउँथ्यौँ।
जोकमनीबाट।
पुरा रहेछ यो उयो चाहिँ है। अनि यो पनि नेपालको रहेछ, तर यो चाहिँ उयसको रहेछ है, तामाको जस्तो लाग्यो पछि चाहिँ। 2 रुपियाँ। यो चाहिँ यस्तो घर भएको नक्सा।
नेपालमा पनि अहिले यही कोइनहरू चल्छ कि चल्दैन हौ?
कमेन्टमा भनिदिनुहोस् है साथीहरू, यो चल्छ कि चल्दैन है। 2 रुपियाँ पैसाहरू यस्तो यो गोरुको नक्सा भएको है, जोत्दै नक्सा भएको।
अहिले त निकै भयो नि त त्यो बाटो नहिँडेको तिमी है।
नेपालको यो 1 रुपियाँहरू पुरा रहेछ है, 1 रुपियाँ 1 रुपियाँहरू है। अब यसको बादमा चाहिँ आएको फेरि यो वाला 1 रुपियाँ, फेरि 1 रुपियाँ त्यो ठुलो ढल्केबाट चेन्ज भएर चाहिँ यस्तो खालको 1 रुपियाँ आयो इन्डियामा त होइन। यो पनि आजकल चाहिँ अब देख्नु निकै कम्ती साह्रो पर्छ। त्यसको बादमा यो 2 रुपियाँ पैसा है,
चल्दैन नि यो 1 रुपियाँको त चक्लेटै पाउँदैन।
चल्दैन। यो 2 रुपियाँ चल्छ तर अहिले पनि है, यो चाहिँ 2 रुपियाँ चाहिँ अहिले पनि चल्ने रहेछ।
त्यो चल्छ 2 रुपियाँ।
यो सेम 1 रुपियाँ, यो नचल्ने, यो 2 रुपियाँ चल्ने। यो खालको 2 रुपियाँ भनेको पैसा पनि थियो आजकल, अब यो पनि देखिँदैन, कम्ती कम्ती छ।
अझै अर्को उयो छ यस्तो पुरानो पुरानो 2 रुपियाँ अर्कोमा छ कि त्यतै कन्टरमा छ।
यो चाहिँ तपाईँको खोइ कहाँको पैसा हो होइन, यो चाहिँ तपाईँको को रहेछ भन्दा सुभाषचन्द्र बोस रहेछ है। यसमा चाहिँ नक्सा चाहिँ। अनि पछाडिपट्टि हेर्दा चाहिँ मन्दिर रहेछ, फेरि मन्दिर नै छ यहाँ चाहिँ, मन्दिरै होला सायद यो रहेछ है। यो चाहिँ अब थाहा भएन के कस्तो पैसा हो। अनि लास्टमा रहेछ यो 5 रुपियाँ है। यो 5 रुपियाँ चाहिँ अहिले पनि चल्छ तपाईँहरूको है, यो 5 रुपियाँ चल्छ है, यति रहेछ।
भोलि पर्सि यो पनि पुरानो हुन्छ, त्यही कारण राखिराखेको।
अब सबै गरेर भेला गर्दा चाहिँ यति भयो हो। पुरानो पुरानो पैसाको कलेक्सन।
अलिकति राख्नु
तर सबभन्दा ओल्ड ओल्ड पैसा भनेको चाहिँ तपाईँको यही हो, यो दुवाना।
यतै।
यो दुवाना हो, मकुट भएको हुँदो रहेछ क्या यसमा चाहिँ।
यो छ 1 पैसा छ, अझै पुरानो चाँदीको पैसा छ।
त्यहाँदेखिको यो 4 आना, अनि यो 1 पैसा, ए 10 पैसा, यिनीहरू हो सबैभन्दा पुरानो पैसाहरू चाहिँ है। अरू 1 पैसा, तामाको 5 पैसा, 1 पैसाहरू चाहिँ अब अर्को त्यो उयसमा राखेको छ, त्यो चाहिँ खोल्नु मिल्दैन है, त्यो चाहिँ हामीले त्यहाँभित्र राखेको छौँ।
यसमा पूजा गर्छु नि त हामी।
पहिला अब हालिहाल्यो त्यसमा हो, यति चाहिँ हामीले बाहिर राखेको रहेछ।
त्यति बेला आइडिया भएन नि, अब त एउटा भिडियो बनाएर राख्नु हुन्थ्यो।
ल आजको मेरो भिडियो चाहिँ है यही अघि भेटेर मात्रै यो है, अनि यो वालेट भेटेर चाहिँ हामीले एउटा विचार गऱ्यौँ है एउटा भिडियो बनाउने। हजुरहरूले लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो है, यो भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो। Thank you for watching भन्न चाहन्छु सबैजनालाई है। तपाईँहरूले पनि यस्तो पैसाहरू कलेक्सन गर्नुभएको छ भने है भिडियो बनाउनु सक्नुहुन्छ तपाईँहरूले पनि होइन, हामीले जस्तै है। अनि के भन्छ, हजुरकोमा को कसकोमा छ यस्तो पुरानो पुरानो पैसा है, कमेन्ट पनि गर्नु होला साथीहरू है। अनि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस् त साथीहरू, बाई बाई।